यहाँको मेनली। हेर्नु झ्याल त्यहाँ कति राम्रो छ ल।
यो टिपिकल नेपाली झ्याल हो नि त,
टिपिकल फुल्ली नेवारी कल्चरको घर हो यो। सङ पनि यही राख्दै हुन्छ।
बसिहाल्छ त।
यो घर पनि, यो घर पनि, यो घर पनि कति टाढो देखाएको
वाइट गरेँ मैले। तर यो भनेको कमसेकम अब काठमाडौँ भ्यालीको चाहिँ हरेक ठाउँमा हुँदाखेरि राम्रै हो। यो चाहिँ तपाईँको सडक फुड फेस्टिभल भन्दा हुन्छ, तर रेगुलर फुड फेस्टिभल हो। फुड फेस्टिभल यो चाहिँ हरेक शनिबार, एभ्री स्याटरडे अन हाँडीगाउँ। काहीँ नभएको जात्रा हाँडीगाउँ भन्थे, यो चाहिँ अब फेरि जात्रा होइन, राम्रै खालको फुड फेस्टिभल चाहिँ हाँडीगाउँमै रहेछ कि। कल्चरको कुरा आफ्नो ठाउँ छ हेर्नुहोस् है।
यहाँ मस्क पनि छ नि त यहाँ।
ओ विष्णुजी पनि ठिक रहेछ, गुड। रोड यहाँदेखि यहाँसम्म भन्दा धेरै राम्रो छ। अरू दिन पनि यस्तै भिड हुन्छ के छ यहाँ साँच्चै?
अरू दिन चाहिँ होइन, नर्मल नेवारी खाजा खान चाहिँ हाँडी गाउने आउँछन् मान्छे होइन। तर यो आज शनिबार चाहिँ गभर्मेन्टको भनौँ न महानगरपालिकाले नै गरेको हुनाले अरू दिन आज जस्तो अरू दिन भिड चाहिँ हुँदैन। आज त बिहान
तर जे भए पनि जस्तो भए पनि यो धेरै राम्रो छ है।
हेर्नु हरेक ठाउँमा यहाँ महानगरपालिकाको पुलिस राखिदिएको छ सेक्युरिटी रिजनको लागि, कुनै प्रब्लम हुँदैन। हेर्नु ल, लोकल मान्छे हेर्नु नेवारहरूले यसरी बसेर खाइरहेछन्। बसेर खाने भनेको यसरी सुकुलु ओछ्याएर खाने हो। हेर्नु यो महानगरपालिकाले बनाएको यो टिपिकली नेवारी हिसाबको घर हो।
यो चाहिँ खाजान ठिक छ तरिका।
हामीले यहाँ खाएको, यहाँबाट म यहाँ पैसा तिरेर आउँछु ल।
ए ल ल
हेर्नु यहाँ दिएर आएँ।
दिनुभयो,
अहिले 175 खायो भने भोलि बिहान मलाई 1000 रुपियाँ मलाई चुना लाग्छ।
ओके ओके। होइन होइन, त्यो त दिनै पर्यो बिचरा।
तपाईँहरू जानु त हुन्न नि भन्दा भन्दै
यहाँ पनि बन्दै रहेछ, अब नयाँ नयाँ ठाउँ पनि बन्दै रहेछ होइन। यहाँ हेर्नुहोस् है, परिकार हुने यस्तो हुन्छ कि परिकार हुने त्यो ऊ मात्रै हो नि त
जग्गा मात्रै।
होइन। अब यहाँ चाहिँ अलिकति व्यापार हुन्छ भनेपछि यो सबैले डेभलप गर्नुपर्छ, त्यो राम्रो हो। उहाँले डेभलप गर्नु खोज्नु भएको रहेछ, ठिक छ त, के भएर नेपाली डाक्टर आएको है गुरु गुरु यार।
यो।